Welcome back to the my another video. आज चाहिँ मेरो यात्रा छ बिजुवासम्म छ बैठक सञ्चालन गर्न। जानु त बेलुकी घर जाने बासा बस्ने तरिकाले। हिजो शनिबार थियो, आज आइतबार। अब अफिसबाटै शनिबार बासा नबस्ने भने पछाडि मैले पनि चिन्ता गरिनँ, हिँड्दै हिँड्दै जाने चिल पारामा। ओके, बिच बिचमा भेटिरहेको छु। भिडियो त्यति साह्रो इन्ट्रेस्टिङ त हुन्न, त्यही पनि इच्छा र रहरले गरम भनेर हो के अरे। मलाई उहाँ पुग्नु छ पारी, यहाँबाट राम्रोसित देखिन्न, ऊ उता पारी पुग्छ। बिस्तारै बिस्तारै बनाएर हिँडौँला। एकचोटि म उहाँ माथि गएको थिएँ, माथि मौसम पनि ढुढुले ढुढुले छ, घाउ पनि ठिक ठिक लाख। उता गएर देखाइदिउँ कहाँ पुग्ने भनेर। म आएको चाहिँ त्यो पारी ऊ त्यो खाल्टोमा देखेको घर ठाउँबाट हिँड्दै हिँड्दै आएको। मान्छेको जात त केही गर्नुपर्ने गर्नुपर्ने यार जिन्दगीमा। तिमीलाई थाहा छ कि थाहा छैन तिम्रो पछ्यौरी छ बैना, तिमीलाई थाहा छ कि छैन तिम्रो पछ्यौरी छ बैना।
वाह क्या सीन है।
हेर्दा त के जस्तो छैन अरे, पानी सलसल गराइरहेछ, पानी पुरा पानी खोरो लाख। यस्तो गाउँले जीवन, खोल्सा खोल्सी पानी ताल तलैया उठ्या छ पानी, पानी खाने अनि उकालो लाग्ने, फेरि पानी खाने, पानी खाने। अन्त सफा गरौँ भनेको ए यस्तो हाइड्रोफोबिक समथिङ त्यो के के भन्छ है, पढ्दाखेरि पढेको सानोमा, त्यो सफा गरौँ भनेको यस्तो हुन्छ त। पानी खाने तरिका अब यो पानी। ओके, पानी यस्तो। यस्तै हो गाउँघरको जीवन, खोला खोल्साबाट पानी खाने, चिसो पानी बजारमा त यार किन्नुपर्छ यार। पानीले यस्तो भरिपूर्ण देशमा 30 रुपियाँमा पानी किनेर 5 रुपियाँमा त्यही पानी फाल्नुपर्छ, कतिसम्म है। सुन्दा सामान्य लाग्छ तर गहिरो कुरा छ यो। मलाई मेरो पछाडि केही महसुस भयो जस्तो छ। डर लाग्ने। बाँदरहरू हेर बाजे बाँदरको रात।
देखा आपने लापरवाही का नतीजा है।
डाँडा पारी फेरि बादलहरूको मण्डल रहेछ, बाँदर समुदायका बैठक रहेछ डाँडा पारी। त्यहाँभन्दा अलि बाँदर मण्डलीको बैठक त सकिएको अरे, मेरो बैठक सुरु छ। ऊ पारी ठ्याक्क त्यो भिरको जरामा जानु छ फेरि। यो भिरको उतापट्टि त्यो भिर देखियो नि पारी, त्यो भिरको जरामा बिजुवा भन्ने ठाउँमा जानु छ। भगवान्, गाह्रो छ यार काम गरी खान। 20, 25, 20, 21, 22 हजारको लागि दुनियाँभरको दुःख गर्नुपर्ने यार।
गाह्रो छ। त्यहाँ फेरि आलु चोर्दै हुनुहुन्छ क्या जस्तो लाग्यो मलाई। त्यहाँ झोलाभित्र के हो, मन जानुपर्छ क्या आलु चोर्नलाई? म चाहिँ बैठक बन्ने ठाउँतिर आइसकेँ। मलाई चाहिँ यिनीहरू यहाँ चाहिँ आफ्नै गाउँठाउँ जस्तो लाग्छ हौ। सेम टु सेम के अरे लुलाङ लमसुङ जस्तो लाग्छ। सर माथि डाँडा डाँडामा घर भएको, माथि माथि खोला तल। म चाहिँ मेरो गन्तव्यसम्म त्यहाँ पुग्नु छ, त्यहाँ पुग्नु छ। आइपुग्यो भनौँ वहाँबाट। अब हिँड्दै हिँड्दा 11 बजे हिँडेको, कति बजे आइपुग्यो यार। डाँडाकाँडा हेर्नु न, नेपाल भनेको नेपाल नै हो कि यार। 11 बजेतिर हिँडेको, अहिले ठ्याक्क कति बजे, 2-3 बजे क्या हो आइयो। 2-3 घन्टा, 11 12 1 2 3, 3-4 घन्टामा आइयो, कति आइयो। बाटो अब ठिक छ, तेर्सो तेर्सो तोरीबारी आलुबारी। यसले के थापेर बसेको थाहा छैन मलाई, ढुङ्गा हालिदिनुपर्छ क्या हो। गरी हरा डाँडा काँडा नै जे भएपछि नेचुरल भनेको त नेचुरल नै है। ठिक छ, आजलाई यति नै। अब त्यहाँ पुगेपछि थोरै क्लिप बनाउँला अनि हालिउँला। जिन्दगीमा खान लाउन, शिक्षा, स्वास्थ्य अनि रोजगार नेपालीको लागि यति भयो भने पनि कतै जानु पर्दैन कि कतै गएर दुःख नै गर्नु पर्दैन जस्तो लाग्छ कि मलाई। यस्तो हराभरा जङ्गल, वन जङ्गल, खेत, नाला, पानी सबै कुराले भरिपूर्ण भएको देश। यी नेताहरूले गर्दाखेरि कतिसम्मसम्म गिडेर, कतिसम्म झुकेर, कतिसम्म आत्मसम्मान बेचेर विदेशीको पाउ मोल्नुपर्छ यार। ए नेताहरू हेर्नु त जनतै त्यस्तै, हामी जनतै त्यस्तो, यतिसम्म देख्दा देख्दा पनि केही एक्सनमै नआए पछाडि त अब उनीहरूले त अनि ए यस्तै हुन् भन्ने गर्ने गर्छन् त। सो हामीहरू जाग्नुपर्छ जस्तो लाग्छ। भएन, यस्तो पाराले हुँदैन। अहिले चाहिँ आजको मेरो डेस्टिनेसनमा आइपुगेँ। अलि माथि हो जानु त जाने, तर यही गाउँभित्रै हो। लामो बाटो हिँडेर आइयो। यहाँबाट त कहाँबाट आयो भनेर देखाउन पनि नमिल्दो रहेछ। अनि पछाडि भोलि पर अझ म माथि टन्ने ठाउँमा डुल्नु छ यार। आज हिँड्न भनेपछि फुटुक्कै मर्ने मान्छे म, हिँड्न भनेपछि यस्तो झिझिलाउने मान्छे म। अहिले भने कामको सिलसिलाले घन्टौँ घन्टौँ हिँडेर हिँड्नु पऱ्यो, कहाँ कहाँ जानुपर्छ यार। सब अवस्थाले सिकाउँदो रहेछ जिन्दगीमा।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
के के गर्दै जाउँ गर्दै जाउँ, सब अवस्थाले सिकाउँदो रहेछ। जति अवस्थाले सिकाए पनि पाए जतिको दुःखको फल मिल्यो भने यस्तो गरेको थिएँ है भन्ने कुरा चाहिँ एउटा मिठो सम्झना आउँछ। त्यही हो, ठिक छ आजलाई। चरा फेरि मलाई देखेर लुक्न गएछ। ठिक छ, बट्यो बस्ने घर, खाजा खाइयो, सामानहरू छन्।
मेडल र प्रमाणपत्र। कार्यक्रम उद्घाटन समारोह मिति 2081 माघ 15 गते बिहान ठिक 10 बजे।
यो बरेङ गाउँ, बरेङ छिस्ती बरेङ समथिङ सम। यो चाहिँ मेरो ओछ्यान। खाना खाइसकेँ मैले बाहिर। आज चाहिँ बारतालीमा सुत्न आनन्द आउला जस्तो हो, रमाइलो छ बारताली। झाडु हाम्रो गाउँको जस्तो झाडु। खाना मैले खाइसकेँ अघि नै। खाने बेला चाहिँ भिडियो बनाउनु पाएन, खाने बेला खानासाना खाइसकेँ। बारतालीमा चाहिँ ओछ्यान एकदम आरामदायक जस्तो। जे भए नि बाहिर सुत्नुको आनन्दै फिलै बेग्लै छ फेरि। आहा, छतमा सुत्नु बाहिर। अरू कुरा भोलि गरौँला। बाई। म चाहिँ सुतेँ अब।
आनन्दले दिनभरिको थकाइ, लामो हिँडाइ, बैठक सैठक नाना थरी बल्ल आनन्द भयो।